सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो धरानको एकदमै चर्चित पार्क अथवा नेपालकै चर्चित पार्क भन्न सकिन्छ यो श्रम संस्कृति पार्क। हेर्न सक्नुहुनेछ आजको वेदर एकदमै क्लिन, एकदमै सफा, फोटो खिच्नलाई भिडियो बनाउनलाई एकदमै राम्रो। यहाँ पर्यटकहरू ल ल सारङ्गी रेटौँला, मौका मिले फेरि भेटौँला। यस्तो छ श्रम संस्कृति पार्क आउनुभयो भने पक्कै पनि सारङ्गी हाम्रो गाइने साथीहरूको मिठो धुन मिठो स्वरमा सजिएको गीतहरू हामी सुन्न सक्छौँ। यतापट्टि हेर्न सक्नुहुनेछ। खतरा आयो है गीत। अब काफ्ले हो, काफ्ले गीत सुनौँ न। श्रम संस्कृति पार्क यसरी हाम्रो यहाँ गाइने साथी, यता पर्यटकहरू फोटो खिचिरहनु भएको छ। यस्तो छ है त, पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ। ल रमाइलो। यसलाई चाहिँ कता राख्नु? यो चाहिँ श्रमदान चौतारी हेर्नु सक्नुहुनेछ। निकै गजबको बनिया छ। यहाँनिर च्याब्रुङ सिलामसाङमा हलो जुवा ढाकरे मूर्ति निकै रुचाइएको यो पार्क श्रमदान चौतारी यस्तो बनिया छ। पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ घुमघाम गर्नको लागि। आजको वेदर हेर्न सक्नुहुनेछ, blue sky with white cloud, sunny day, very beautiful weather यस्तो छ।
अशोक चाहिँ गएको थिएन हौ।
ल डेकोरेसन हुँदैछ। गोरखा चौतारी धेरैले रुचाएको यो पार्क लौरे समुदाय लौरे मामाहरूले आर्थिक सहयोग गरेर बनिँदै गरेको यो पार्क। यसरी निर्माण कार्यहरू जारी रहेको छ यहाँनिर। यस्तो छ। यहाँ साइडमा धोतीहरू, यहाँ पर्यटकहरू देखिरहनु भएको छ, रमाइरहनु भएको छ, फोटो सोटो भिडियो बनाउँदै हुनुहुन्छ। ल यो चाहिँ बिरुवाहरू हुर्किसकेको अवस्था हो। यहाँ मुनि मुनि यसरी हामी हिँड्न सक्छौँ। यो बाटो बनाइदिनु भएको छ हाम्रो लाउरे मामाहरूले। यता ओपी पोस्ट यस्तो छ, काम हुँदैछ। ल यतापट्टि पनि हरियाली सुरु भइसकेको छ। यो गोर्खा चौतारीलाई हरियाली बनाउनलाई हाम्रा दिदीबहिनीहरू लागि पर्नु भएको छ। यतापट्टि
हेलो राज सर,
हजुर तपाईँ यतैतिर हो, लेकतिरै हो?
यस्तै यस्तो एकदम
ल
लेकतिर हौ। लेक बेसीको बिचलाई के भन्छ यो? चुरे
चुरे, चुरे भनेको त हाम्रो भाषामा त सिद्धे भनेको हो नि त सर।
हो र?
हो ओहो ल
ओहो, खै होइन, कहिलेकाहीँ नेपाली शब्द र भाषाको यो शब्दहरू चाहिँ संयोगले मेल खान्छ क्या, वियोगले चाहिँ होइन।
ल ठ्याक्कै यो बाटो त चिटिक्क भएछ होइन?
बाटो त आमाम, अब त गोर्खा चौतारी घुम्न आउनेले फोहोर टेक्नु पर्दैन।
हो त नि,
ढलाईको बाटै बाटो, जता गए पनि बाटै बाटो, असाध्यै राम्रो हरियाली।
बाटै बाटो हरियाली है, उहाँ दिदीहरूले हरियाली बनाउँदै। बाफ्रे बाफ हाम्रो
तलतिरको तातो गर्मीबाट होइन एकछिन मन फ्रेस गर्नलाई आउँदाखेरि यति आनन्द, यति शीतल हुन्छ नि यहाँ,
बाफ्रे बाफ बाफ्रे बाफ। अनि के छ रोहित सर खबर?
बातै अर्को। हजुर
काम सिद्धिएर होला अलिक पातलिँदै गयो हाम्रो भेट होइन?
हजुर, त्यस्तै त्यस्तै हो। यता ड्याम
ल यतापट्टि चाहिँ हेर्नु होला ठ्याक्कै
ब्लक मात्रैले त हुन्छ।
कोदो रोपेको त होइन नि तपाईँले?
कोदै हो। अब यो कहिले पाक्छ त्यो कोदो?
खै को नि त कहिले पाक्छ अब तपाईँ रोप्ने मान्छे?
कोदो भदौमा रोप्यो भने भदौ असोज कार्तिकमै कसो पाक्यो जस्तो लाग्यो त्यो।
ठ्याक्कै नि कोदो रोप्या जस्तै।
अलिक घामले ओइलाइ गयो आज।
आज घामले ओइलायो
आज घाम पनि कस्तो खालको लाग्यो।
टाढो।
भरे जाग्छ।
भरे बेलुका अब जागिहाल्छ नि।
हजुर, भरे शीतल हुन्छ, पानी ल्याएर जानुपर्छ, जाग्छ।
जे होस् हरियाली बनाउँदै हुनुहुन्छ होइन?
हजुर, बनाउनु पऱ्यो नि, हाम्रो देश आफै बनाऊ के के भन्दै गाउनु भएको छ नि हर्क साम्पाङ सरले।
बाफ्रे बाफ।
मेरो सरले त्यस्तै हो,
त्यस्तै हो,
देश बनाउनु पर्छ मिलेर,
मिलेर झगडा गर्नु भएन।
झगडा गर्नु भएन,
ल जेस यहाँ वरिपरि यसरी हरियाली गोर्खा चौतारी वरिपरि सिध्याउनु भयो।
शान्तिको देश बनाउनु पर्छ। हजुर, सकिँदैछ त्यहाँ। अब यो दुबो सकियो, अब त्यहाँ बिच बिलमा सबै गमलामा फुलहरू टक्क लाएर अझै छ नि काम, धेरै धेरै काम छ अझै।
छ छ। यसलाई चाहिँ के यो फुल हो कि के हो यो चाहिँ?
यो त के भन्नुहुन्छ, यो त स्नेक प्लान्ट, यो अक्सिजनको लागि गर्मी भएर आउनेलाई शीतल
आहा, स्नेक प्लान्ट।
स्नेक प्लान्ट अक्सिजन दिन्छ अरे नि त यसले त साह्रै शीतल त।
ए साह्रै तपाईँलाई सास फेर्नु कतिको सजिलो भइरहेछ
त्यही त मलाई कति सजिलो भएर गइरहेको
है? आहा, ल यो रोप्नु भएको रहेछ जताततै।
स्नेक प्लान्ट
अब यो एक दुई दिनमा अम्बक पनि पाक्ने बेला हुनु लागेछ नि।
पाक्ने बेला भइसक्यो त, कस्तो राम्रो भइगयो
यहाँ त यत्रै सानोमा अम्बकै फलिरहेको रहेछ यहाँनिर। आहा, ल अम्बकहरू यसरी काम हुँदैछ प्रत्येक दिन जस्तो। उहाँहरू दुईजना हुनुहुन्छ होइन? तपाईँहरू चाहिँ दुईजनाले हरियाली बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
यता ढलाई हाम्रा साथीहरू ढलाईको तयारीमा रडसड बुनेर पुरै तयारी गरिरहनु भएको छ। र यो गार्डन यस यहाँ फलफुलहरू पनि फल्न थालिसकेको अवस्था छ दर्शक महानुभावहरू। यतापट्टि फुलहरू देख्न सक्नुहुनेछ, गजबको यहाँनिर फुल कलर गरिसक्नु भएको छ। यतापट्टि खतरा मान्छे होइन, आज यहीँ हानिदिने हो कि क्या हो जिम्नास्टिक? हाम्रो मनोज भाइ जिम्नास्टिक हान्छ जस
रोबोटहरू कहिले थाक्दैन।
हो रहेछ। जिम्नास्टिक हानेर उल्टी सोल्टी हानेर यहाँ त बिजोकै छ नि हाम्रो। सबै हान्ने रहेछ। ल यतिको चाहिँ हुनु पर्यो है त। ल राजेश काम हुँदैछ। हाम्रा साथीभाइहरू खटिरहनु भएको छ दिनै जस्तो। म चाहिँ अहिले यता माथितिर जाँदैछु। यता रेलिङमा कलर पनि लगाइसक्नु भएछ। आहा, ल यता त ठ्याक्कै कस्तो कोदो रोपिया जस्तै हेर्नु ल न, पुरै हरियाली यहाँ चाहिँ जागिसकेछ। ल हाम्रो दिदी बहिनीहरूको मेहनत हामी त्यहाँ देखिसकेका छौँ। ल त यहाँ रेलिङ यसरी भ्यू पोइन्टतिर सर जाँदैछु म। भ्यू पोइन्ट भनेको विशेष लाबुङ भ्यू पोइन्ट, हाम्रो लाबुङ मामाले उहाँको विशेष आर्थिक सहयोगमा यो बनिएको रेलिङहरू पनि गजबको बनाउनु भएको छ। ल है त लाबुङ भ्यू पोइन्टको छानो लाउँदै हुनुहुन्छ हाम्रा मित्रहरूले। कस्तो मजाको भएछ ल। यहाँबाट गोर्खा चौतारी यसरी हेर्न सकिन्छ। साह्रै गजबको, साह्रै राम्रो, साह्रै सुन्दर गोर्खा चौतारी। तर अलिकति यसले जति देखिनु पर्ने त्यो चाहिँ अलिकति नदेखिएको हो कि जस्तो मलाई फिल आइरहेछ। तर यो बोट बिरुवाहरू पनि काट्नु मिलेन, यस्तो छ। ल हेर्न सक्नुहुनेछ, साह्रै गजबको रेलिङहरू डिजाइनेबल। ल यता छाना ठ्याक्कै कोरियन हट जस्तो देखिरहेछौँ हामी। यो चाहिँ लाबुङ भ्यू पोइन्ट यहाँनिर देखिरहनु भएको छ। हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ, काम धमाधम गरिरहनु भएको छ छाना लाउनको लागि पुरै तयारी यस्तो छ यता हाम्रो।
मामा यसो गरौँ न काका, काका त्यो लगाएर नि सिमेन्ट बोर्ड लगाएर नि त्यो ग्यापमा बिचमा सबै लगाइदिउँ न, सिलिकन लगाइदिउँ न, सिलिकन बाक्लो लगाइदिउँ क्या।
ल यस्तो छ है त। यहाँनिर चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। ओहो ल साँच्चै रमाइलो, साँच्चै गजबको पार्क बनिँदैछ यहाँनिर।
तर भोलि नै हान्नु आँटेको, भोलि आएर सुरुमा हुन्छ नि मामा। खाना त नहान्ने मामा, अहिले आइतबार हान्ने खाना।
है तर्सिने गरी हान्छ नि त साथीहरू, खतरा खतरा मान्छेहरू हो नि त। मिस्टर ठकुरी शम्भु, यता इन्टरनेसनल काका, यता खतरा बडी बिल्डर दीपक। इन्टरनेसनल भेना चाहिँ अब छैन अझ, अहिले थियो, तल जानु भएको छ। यसरी काम हुँदैछ है त। गोर्खा चौतारी, मितेरी पुल, रक गार्डन, रोज गार्डन, जति पनि ग्रिलका कामहरू छ धेरै जसो चाहिँ उहाँहरूको नै योगदान रहेको छ। उहाँहरूकै यहाँनिर कला अथवा काम देखिरहेछौँ। धेरै राम्रा राम्रा संरचनाहरू बनाइदिइरहनु भएको छ, बनाइरहनु भएको छ। हामी हेर्न सक्छौँ। लगभग 2 वर्ष अवधि भइसक्यो उहाँहरूसँग हामी प्रत्यक्ष जोडिरहेछौँ। निकै राम्रा काम गरिरहनु भएको छ। अहिले लाबुङ भ्यू पोइन्ट को यो चौतारी बनाउने कार्यमा एकदमै व्यस्त हुनुहुन्छ, छानो बनाउँदै हुनुहुन्छ र अब यो हान्नलाई विशेष गरी ग्रिलको यो काम भइरहेको अवस्था छ भनेदेखि नै डिजाइन नै मजाको छ क्या, कोरियन हट जस्तो। आज पछिल्लो समय यो श्रम संस्कृति पार्कमा यस्तै विभिन्न किसिमका संरचनाहरू बनिरहेको छ र पनि अलिकति आकर्षक देखिएको, नभए नर्मल पहिला जस्तो पाटी फौवा नर्मली बनेको भए सायद यति चर्चामा आउँदैन थियो होला। यहाँनिर गोर्खा चौतारी यो फाल्टै किसिमको छ, जस्तै तल बस्ने बेन्चहरू, गमलाहरूदेखि लिएर हरेक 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 यहाँ जे पनि सामानहरू अथवा जे पनि यहाँनिर संरचनाहरू बनिया छ, विशेष महत्त्व बोकेको छ, विशेष किसिमको डिजाइन रहेको छ र पनि पर्यटकहरूले यो रुचाउनुको मेन कारण, मेन उद्देश्य पनि अथवा पर्यटक भित्राउने एउटा मेन यसको उद्देश्य पनि यही हो। वास्तवमा यति नबनेको भए, यो किसिमको डिजाइनहरू नभएको भए सायद पर्यटकहरू यतिको सङ्ख्यामा भित्रिन मुस्किलै पर्ने थियो। र आजको दिनमा हेर्न सक्नुहुनेछ निकै राम्रा राम्रा संरचनाहरू बनिरहेछ। प्रत्येक दिन सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, फोटो भिडियो खिचेर उहाँहरू फर्किने रहनु भएको छ। ल, यहाँ चाहिँ विशेष गरी यो भित्तामा यो माटोहरू स्लाइड हुन्छ भनेर बाँसहरू रोपिएको छ र यो झार पनि विशेष किसिमको झार, यो माटोलाई पग्लिने किसिमको झारहरू रोप्नु भएको छ। यो भुइँ यहाँ अमलाहरू पनि ल्याएर रोप्नु भएको छ। कस्तो राम्रो बनाएको छ है त। पक्कै पनि यो श्रम संस्कृति पार्क को विशेष गोर्खा चौतारी काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू, ढलाइ गरिरहनु भएको छ। यस्तो छ। ल, आजको विशेष काम लगभग अन्तिम अन्तिम चरणमा उहाँहरू शैक्षिक अवलोकनका लागि पनि निकै राम्रो ठाउँ बनिएको छ। विशेष किसिमको टाइल